म सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्री आज धेरै भाषण गर्दिनँ। यहाँहरूले अघि आयोजकको तर्फबाट मलाई भन्नुभएको थियो, सरकारी मान्यता पाएको भए हुन्थ्यो, दिवसकै रूपमा मनाउन पाए हुन्थ्यो, अथवा सरकारी कामकाज अथवा विभिन्न औपचारिक उसमा चाहिँ अनिवार्य गर्न पाए हुन्थ्यो भन्नुभयो। अलिकति ढिला भन्नुभयो। म स्पष्ट पार्न चाहन्छु, यही कुरा यहाँहरूले मलाई कार्यक्रमको प्रमुख अतिथिको रूपमा निम्ता गर्ने समयमा यो कुरा भन्नुभएको भए सम्भवतः हामी हिजो अस्तिको क्याबिनेटबाटै केही निर्णय गर्न सक्थ्यौँ होला। अब तर ढिला भयो, तर ढिला भयो भन्दैमा सकिएको त छैन। हजुर, प्रयास गर्न सकिन्छ मात्रै होइन, प्रयास गर्न सकिन्छ मात्रै होइन, मेरो कान यता पनि हुन्छ, कान यता पनि हुन्छ।
होइन, केही पनि।
प्रयास गर्ने कुरा मात्रै होइन, यसलाई आगामी दिनमा हामी जो जो सरकारमा रहौँला, जो जो सडकमा रहौँला, जो जो संसदमा रहौँला, जो जहाँ जसरी रहौँला, राष्ट्रिय पोसाकलाई सरकारी मान्यता दिने र उत्सवको रूपमा, दिवसको रूपमा मनाउने कुराहरूमा तपाईहरूको साथमा जगदीश खरेल रहन्छ। अब रह्यो सरकारी मान्यता र राष्ट्रिय मान्यताको कुरा। राष्ट्रिय मान्यता त यसले स्वत पाइसकेको छ, अहिलेदेखि मात्रै होइन, सदियौँदेखि। त्यसैले सरकारले मान्यता दिनु र नदिनुमा राष्ट्रले मान्यता दियो कि दिएन भन्ने कुरा जोडिँदैन। राष्ट्रको एउटा कम्पोनेन्ट हो सरकार, जसले कार्यपालिकाको नेतृत्व गर्छ। अब राज्यले, राष्ट्रले चाहिँ यसलाई मान्यता दिएको कुरा त तपाईँहरूलाई भनौँ 2068 सालदेखि होला यसलाई खासै अलिकति महत्त्व दिएन। जसले दिएनन्, जहाँबाट दिएन त्यो गलत भयो, त्यो गलत भयो। तर तपाईँहरूलाई एउटा कुरा भनौँ, त्यसमा एउटा खुसीको कुरा जोडिएको छ। जुन दिनबाट यो दौरा सुरुवाल कोट टोपी चट्ट परेको अथवा सारी चोलो, हाम्रो जे छ फरिया चौबन्दी चोलो, यी जे छन् हाम्रा पोसाकहरू, सरकारी मान्यता दिएन। त्यसको दोस्रो वर्षबाट तपाईँहरू हेर्नुहोस्, नवजवान युवाहरूले बिहेमा, भोजमा, औपचारिक कार्यक्रममा दौरा सुरुवाल लाउन थाले। अहिले तपाईँहरूले तपाईँको गाउँकोदेखि सहरसम्म, पढेकोदेखि नपढेकोसम्म, धनीदेखि गरिबसम्म, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म हाम्रा जति पनि औपचारिक र राम्रा भव्य सभ्य समारोह कार्यक्रम, बिहे भोज सबै हुन्छ। बडो गजब लाग्छ, जुङ्गाको रेखी पनि राम्रोसँग नआएको नवजवानहरूले चट्ट दौरा सुरुवाल लगाएर कार्यक्रममा आएका छन्। यसले राष्ट्रिय महत्त्व उसै बढाइसक्यो। र हामी के ठान्छौँ भने अहिले पनि हाम्रो पहिचान के हो त? तपाईँहरूले हेर्नुभयो भने, तपाईँलाई कसैले सोध्यो भने तपाईँ को हो भनेर चाहिँ नि संसारभर जानुभयो भने तपाईँ के भन्नुहुन्छ भने म नेपाली हो, होइन? तपाईँले यो देश छोडेर संसारको कुनै पनि मुलुकमा जानुभयो र तपाईँलाई कसैले सोध्यो तपाईँ को हो भनेर सोध्यो भने तपाईँले भन्नुहुन्छ म नेपाली हो। र नेपाली हो भनेको के हो त? त्यसो भए के हो नेपाली हो? तपाईँले नेपाली हो भनेर परिचय दिइराख्दाखेरि तपाईँको नेपाली हो भन्ने परिचयभित्र तपाईँले शिरमाथि लगाएको ढाका टोपी, तपाईँले लगाएको दौरा सुरुवाल चट्ट जोडिन्छ। त्यो तपाईँ नेपाली हो, त्यो तपाईँको मात्रै हो। हाम्रा भारतीय छिमेकी मुलुकका भारतले त दौरा सुरुवाल टोपी लाउँदैनन्, चीनकाले त लाउँदैनन्, पाकिस्तानकाले त लाउँदैनन्, अमेरिका, बेलायत, जापान, कोरियाकाले त लाउँदैनन् नि जुन हामी लगाइरहेका छौँ। तर उनीहरूले जे लगाएका छन् हामी त्यो पनि लाउँछौँ। सुट त हामी सबैले लाउँछौँ, जताततै छ नि त। हाम्रो पहिचान हो यो कि। आजकल यहाँहरूलाई गजब लाग्छ होला, खुब पहिचानको कुरा हुन्छ कि हाम्रो देशमा, पहिचानको कुरा हुन्छ, यो राम्रो हो। पहिचानको कुरा, थारू पहिचान, तामाङ पहिचान, नेवार पहिचान, शेर्पा पहिचान, तामाङ पहिचान, खस आर्य पहिचान, यी सबै पहिचानका कुरा हुन्छन्।
यो पहिचानको कुरा राम्रो हो, म को हो भन्ने हो, त्यो चाहिँ नेपालभित्र हो। नेपालभित्र म खस आर्य हो, तपाईँ कोही नेवार हो, कोही तामाङ हो, हाम्रो आफ्नो भाष भेष कति राम्रो छ भन्नुहोस् त, फुलबारी जस्तै छ। त्यो नेपालभित्रको पहिचान हो। तर संसारभरको लागि हाम्रो पहिचान के हो? हामी नेपाली हौँ। त्यसैले यो पहिचानलाई हामीले जोगाउनुपर्छ भन्ने लाग्छ। र आज तपाईँले हामीसँग नेपाल चिनाउने भनेको चाहिँ के छ त? कसको देश भन्दा एउटा त सगरमाथाको देश, कसको देश भन्दा गौतम बुद्ध जन्मेको देश, कसको देश भन्दा पशुपतिनाथको देश, कसको देश भन्दा यो चन्द्र सूर्य झन्डा अङ्कित राष्ट्रिय झन्डा जुन संसारमा कहीँ कतै यो प्रकृतिको झन्डै छैन, त्यसको देश नेपाल भन्छौँ। त्यसैले मैले के आग्रह गर्न चाहन्छु भने हाम्रो पहिचान चाहिँ जोगाउँ, देशभित्र पनि जोगाउँ र विश्व मानचित्रमा पनि हाम्रो पहिचान जोगाउँ। त्यसको लागि यहाँहरूसँग हातेमालो गर्न नेपाल सरकार तयार छ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय तयार छ र म स्वयं पनि तयार छु। र जुन अभियान यहाँहरूले ल्याउनु भएको छ, यो अभियानप्रति ऐक्यबद्धता व्यक्त गर्दै म फेरि पनि एकचोटि यहाँहरूलाई जानकारी गराउँ। मैले यो कार्यक्रममा आएर मात्रै भनेको होइन, मलाई पुस 1 गते उहाँले अघि भन्नुभयो यो राष्ट्रिय झन्डा भन्ने बित्तिकै यसप्रतिको श्रद्धा यति धेरै छ, यति धेरै छ। हेर्नुहोस्, मलाई संसारले प्रचार गरेर मैले त्यो बोलेको पनि होइन। जब यो राष्ट्रिय झन्डा देखेपछि मेरो मनमा एउटा कुरा आउँछ कि यो देशमा राष्ट्रिय एकताको प्रतीक अहिले केही छ जसले सबै नेपालीलाई जोड्न सक्छ भने त्यो यही राष्ट्रिय झन्डा हो। त्यसैले यसप्रतिको श्रद्धा छ। र मैले आज बिहान मात्रै तपाईँहरूलाई भनौँ, यहाँ मात्रै होइन, झन्डै 100 भन्दा बढी मिडियाहरू अघि दिउँसो हुनुहुन्थ्यो सिंहदरबारमा, र कतिपय साथी त यहीँ हुनुहुन्छ। मैले सरकारको केही कुराहरू भन्नुपर्ने थियो प्रवक्ताको रूपमा, मैले भने। अनि भनिसकेर म हिँडेँ। हिँडेपछि मैले यसो सोचेँ मनमा, ओहो यति धेरै मिडियाहरू हुनुहुन्छ, मैले दिनुपर्ने एउटा सन्देश त मैले दिनै पाएनछु भनेर फेरि फर्केर गएँ। मलाई एउटा कुरा भन्नु छ भने उहाँहरू बडो उत्साही हुनुभयो, सरकारको केही न केही कुरा चाहिँ भन्छ कि यसले भनेर। अनि मैले भने आज राष्ट्रिय टोपी दिवस, राष्ट्रिय पोसाक दिवसको यहाँहरू सबैमा शुभकामना, हाम्रो नेपालको पहिचान यही हो है भनेर फर्केर गएर भनेर आएँ। त्यसकारणले हामी जो जो जहाँ जहाँ छौँ हाम्रो पहिचान जोगाउने, नेपाली हुनुको पहिचान जोगाउने कुरामा अगाडि बढौँ। म फेरि पनि यहाँहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। अरू थुप्रै कामहरू बाँकी छन्, यहाँहरूले जिम्मेवारी नै जम्मा 6 महिनाको दिनुभएको छ, 6 महिनाभित्र गर्नुपर्ने महत्त्वपूर्ण कामहरू छ। त्यसैले मलाई धेरै यहाँ राख्नुहुन्न भन्ने पनि मलाई थाहा छ। म यहीँबाट यहाँहरू सामु बिदा माग्छु। धेरै धेरै धन्यवाद, धेरै धेरै नमस्कार।